चुनाव पछिको अब अर्को 1.5 महिना पछिको प्रधानमन्त्रीसँग संवाद गरिरहेको छु,
साह्रै रोचक, साह्रै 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 रोचक, साह्रै रोचक।
तर डिबेटमा तपाईँलाई बोलाउन समेत यो मान्छे हर्क साम्पाङलाई त्यो पब्लिक डिबेटमा उभ्याउनुपर्छ सम्म पनि मान्छेले भनेनन् भनेपछि ठुलो भुल पो गरिरहेका छन् त नेपाली मिडियाले, आम मान्छेले। यसरी बुझ्ने हो।
हो, त्यही हो। पहिला म तपाईँको चाहिँ नि 79 सालको निर्वाचनमा जब नगर प्रमुख भइरहेको थिएँ धरानको, त्यतिखेर पनि मलाई नबोलाइएकै हो नि त। एमालेको प्रत्याशी, कङ्ग्रेस माओवादीको गठबन्धनको लगायतका मान्छेहरूलाई बोलाउनु भयो, तर मलाई चाहिँ निग्लिजिबल मान्नुभयो क्या त्यतिखेर पनि, जबकि जित्नेवाला क्यान्डिडेट म थिएँ। त्यतिखेर ऋषि धमलाजीले एउटा कार्यक्रम राख्नुभएको थियो त्यस्तै होइन, त्यसमा मलाई बोलाउनु भएन। यसपालि पनि त्यही हो, कुरा बुझ्नु भएन। उहाँहरू किन पनि हो भन्दाखेरि हर्क साम्पाङलाई बोलायो भने उहाँहरू डराउनुहुन्छ कि मसँग डिबेट गर्नु सक्नुहुन्न। मैले त्यो यो डिबेट यस्तो पब्लिक डिबेट मागेको त नि अहिलेदेखि होइन, 2 महिना भइसक्यो। हरेक आमसभामा गएर मैले भनेको छु होइन, प्रधानमन्त्री बन्छु अथवा पार्टीको अध्यक्ष हुँ भन्ने मान्छेहरू सुन्नु न, केपी एकछिन न, एकछिन न, केपी सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, म भन्दैछु त।
एकछिन पूरक प्रश्न हो यो, पूरक प्रश्न हो, पूरक प्रश्नै हो यो।
केपी ओली, गगन थापा, शेरबहादुर देउबा, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ को को हो होइन, आउनुहोस् न डिबेट राख्नु, कुनै एउटा राष्ट्रिय मिडियाले त्यो आयोजना गरोस्, तर मलाई चाहिँ नछुटाउनु है भनेर भनिरहेको छु। तर उहाँहरू अहिले पनि डराइराख्नु भएको छ। हर्क साम्पाङको नाम किन लिन मान्नुहुन्न भन्दाखेरि उहाँहरूलाई डर छ भने मसँग डिबेट गर्न सक्नुहुन्न उहाँहरू।
होइन, त्यो त एउटा मिडियाबाट आम मानिसहरूबाट चाहिँ त्यो यो भइदियो हुन्थ्यो भन्ने खालको चाहिँ अपेक्षा भएको थियो।
होइन,
अब एउटा मिडियाकर्मी, कोही मिडियाले चाहिँ हामी गर्छौँ भन्ने खालको मिडियाकर्मी त तपाईँसँग डराउनु पर्ने, डिबेट गर्न डराउनु पर्ने कुरा त के भयो र? तपाईँलाई मिडियाले समेत तपाईँलाई चाहिँ त्यो सार्वजनिक बहसमा आमन्त्रण गर्न जरुरी ठानेनन्, तर तपाईँ प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहनु भएको छ क्या।
यस्तो छ,
कत्रो ठुलो अन्तर देखियो क्या यहाँ।
त्यही त भनेको मैले, त्यो 79 सालमै पनि देखिएको हो, उहाँहरूले बोलाउनु भएन मलाई, तर जित्ने मेयर त मै रहेछु, मैले जितेँ, मेरो निकटतम प्रतिद्वन्द्वीलाई गठबन्धन गरेर 4-5वटा दलबाट आएर पनि मैले उहाँहरूलाई 5000 जति मतले तपाईँको चाहिँ मतान्तरले जितेँ है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि पनि उहाँहरूले त्यही गरिराख्नु भएको छ। यो चाहिँ मिडियाले यस्तो छ, यस्तो छ। अब मिडिया भन्छ नि, मिडिया पनि कस्तो हुन्छ भन्दाखेरि अब विभिन्न खालका हुन्छन् होइन, कोही तपाईँको चाहिँ नि त्यो गरे बापत पैसा लिने मिडिया हुन्छन्, यो त्यो हुन्छन् होइन। यसले गर्दाखेरि अब त्यसरी चाहिँ नि प्लान्टेड कुरा पनि हुन्छ यो देशमा त, मिडिया मेनिपुलेसन, मिडिया ट्रायल भन्छ नि, ती कुराहरूको प्रयोग गरे हो उहाँहरूले। तर रियालिटीमा नेपाली जनताले यसपालि श्रम संस्कृति, माटो चुनाव चिन्ह, जो यो देशको तपाईँको स्वाधीनताको पक्षमा छ होइन, यो देशको सीमा रक्षाको कुरा गर्छ, जसले यो देशको चाहिँ नि जरादेखिको अर्थतन्त्र आफ्नै तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्र बनाउँछु भनिराखेको कुरा छ।
म यो यसमा आउँछु, तपाईँको एजेन्डाहरूको विषयमा म आउँछु, क्रमैसँग आउँछु म तपाईँको एजेन्डाको विषयमा म एकैछिनमा आउँछु, तपाईँको आइडियोलोजीको विषयमा म एकैछिनमा आउँछु। तपाईँलाई चाहिँ त्यो डिबेटमा आमन्त्रण गरिएन, तपाईँ आफै त्यो डिबेटको यो मतलब त्यसमा बोलाउन जरुरी ठानिएन, मिडियाका आफ्ना स्वार्थहरू हुन सक्छन् अथवा गाइडेन्स मिडियाको त्यहीबाट। तपाईँ चुनाव जित्नको लागि तपाईँले संसदमा एउटा निश्चित सिट तपाईँले हासिल गर्नुपर्छ। त्यो सिट हासिल गर्नलाई कति ठाउँमा उम्मेदवार उठाउनु भएको छ तपाईँले देशमा?
यस्तो छ, अब यो हामीले तपाईँको चाहिँ नि छोटो समय भयो, हामीले 165मै तपाईँको चाहिँ नि प्रत्यक्ष गरौँ भने हो, त्यसमा तपाईँको केही भ्याइएन भनौँ न, केही भ्याइएन, केही गरेको चाहिँ फेरि त्यो बन्द सूची खोइ के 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 भन्ने नामहरू हुँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि
कति ठाउँमा छन् त तपाईँको उम्मेदवार?
अन the स्पट तपाईँको पनि भयो है। त्यसले गर्दाखेरि अहिले 109वटा स्थानमा हाम्रो चाहिँ नि
मैले तपाईँलाई अन्डर एस्टिमेट गरेको होइन, तपाईँको समयको पाबन्दीको कारणले गर्दाखेरि पनि तपाईँले पुरै ठाउँमा आफ्ना उम्मेदवारै उठाउन पाउनु भएको छैन।
हो।
यसलाई यसरी भनौँ, अझ अलि निचो भाषामा भनौँ, तपाईँले भोट दिने मान्छे पाउनु भएको छैन, भोट दिने मान्छे पाउनु भएको छैन, तपाईँले देशभरि भोट दिने मान्छे तपाईँको पार्टीमा तपाईँले पाउनु भएको छैन, तर तपाईँ प्रधानमन्त्रीको आँक लगाइरहनु भएको छ।
भन्नु न, भन्नु न, होइन होइन, त्यस्तो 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 भन्दिनँ, त्यस्तो होइन, त्यस्तो होइन। के छ भन्दाखेरि तपाईँको चाहिँ नि हामीले सर्टिफिकेट पाएको मङ्सिर 16 गते, अहिले माघ कति हो, कति हो माघ 12, 2 महिना पनि भएको छैन होइन।
12 गते
2 महिना पनि नपुगेको अवस्थामा पनि तपाईँको ठुल्ठुला दलहरूले हामीसँग डराएर गठबन्धन गर्नुपर्ने होइन यावत कुराहरू छ होइन।
त्यो त स्वीकार्य हो, त्यो त स्वीकार्य हो, त्यो त स्वीकार्य हो।
त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो हुँदै भएन भन्ने कुरा होइन।
तपाईँले समय पाएको भए
अब यो कुद्दै कुद्दै जानुपर्ने, कुद्दै कुद्दै तपाईँको चाहिँ नि इक्जाम पनि लेख्दै जानुपर्ने भन्ने खालको स्थिति जस्तो भएको कारणले।
त्यो एउटा समयले गर्दाखेरि पनि हो, तर त्यसमा ठुलो कुरो मान्नुपर्छ जस्तो लाग्दैन।
तपाईँको अन्तर्वार्ता भनिसके पछाडि मैले इन्टरनेटमा सर सर्च गरेर आएँ, त्यहाँ चाहिँ सबैभन्दा पहिला के आउँदो रहेछ भनेर भन्दाखेरि चाहिँ तपाईँका केही विवादास्पद भनाइहरू, तपाईँका केही हास्यास्पद भनाइहरू तपाईँले कुन मोडमा कुन प्रसङ्गमा भन्नुभएको मलाई थाहा छैन। तपाईँले एक ठाउँमा भन्नुभएको रहेछ, एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, भ्रष्टाचार गरेको कसैले थाहा भयो भने भ्वाक्क लात्ताले हानिदिने हो, भ्वाक्कै भ्वाक्क हानिदिने हो, अरू केही गर्नु पर्दैन, त्यस्ता नाथै कानुन मलाई केही चाहिँदैन, भ्वाक्कै लात्ताले हानिदिने हो भनेर भन्नुभएको छ। अब म भावी प्रधानमन्त्रीको दावेदारसँग संवाद गर्न गइरहेको छु, भोलि तपाईँ प्रधानमन्त्री भइसके पछाडि पनि कसैले गलत गर्यो भने भ्वाक्क लात्ताले हानिदिने हो कि कानुन सानुन देख्ने पनि हो?
त्यो चाहिँ कस्तो छ भने यस्तो छ, के छ भने नि, अब म चाहिँ जस्तो प्रश्न आउँछ त्यस्तै उत्तर दिने मान्छे हो, होइन? अब त्यो चाहिँ त्यो तपाईँको जुन कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो ऋषि धमलाजीसँगको इन्टरभ्यू थियो। उहाँले त्यही तरिकाले चाहिँ सोध्नुभयो, जस्तो तरिकाको प्रश्न त्यस्तै तरिकाको उत्तर आउँछ मेरो तर्फबाट। अब तपाईँले जहाँ मलाई अहिले सोध्दै हुनुहुन्छ, सुन्नु न, सुन्नु न,
त्यसलाई पुष्टि गर्न तपाईँले के भन्नुभयो भने त्यस्ता नाथे कानुन मलाई चाहिँदैन पनि भनिदिनु भयो क्या।
सुन्नु न,
त्यो भएर तपाईँ त अब प्रधानमन्त्रीको दावेदार मान्छे कानुन सानुन नभइकन हर्क साम्पाङलाई झोक चलेपछि भ्वाक्क हानिदिने हो कि भन्ने यो त क्लियर गरिदिनु पर्यो नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु।
फेरि
त्यो यस्तो छ, जस्तो मुडमा जस्तो प्रश्न हो त्यसको उत्तर मैले त्यसरी दिने हो, होइन? अब एज तपाईँको चाहिँ नि कमिङ प्राइम मिनिस्टर यदि तपाईँले सोधिरहेको हो भने कानुन हामीले बनाउनुपर्छ। कानुन बनाउँदाखेरि होइन त्यो कानुनलाई तपाईँको चाहिँ नि कार्यान्वयन गराउने निकायहरूलाई पनि स्वतन्त्र राख्नुपर्छ, मेन कुरा चाहिँ है। अब अहिले चाहिँ के छ भन्दाखेरि अब कानुनलाई कार्यान्वयन गर्ने निकायहरू, प्रहरीकै कुरा गरौँ होइन, न्यायालयको कुरा गरौँ, यी तपाईँका चाहिँ नि निकायहरू दलका निकायहरू भए होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि पहिला त्यो पनि एउटा चुनौती छ कि हामीले चाहिँ कार्यान्वयन गर्ने पक्षमा जति पनि निकायहरू हुनुहुन्छ तीलाई चाहिँ तपाईँको बिना दलको निष्पक्ष बनाउनु जरुरी छ।
कार्यान्वयन गर्ने पाटोलाई पनि रिफर्मेसन गर्न जरुरी छ।
हो, कानुन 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 हो, कानुन।
कानुन बनाउने एउटा पाटो भयो, कार्यान्वयनमा पनि रिफर्मेसन जरुरी छ। तपाईँले अर्को एउटा विवादास्पद कुरा मैले के सुनेको थिएँ भने सबैलाई ढुङ्गा बोकाउँछु भनेर भन्नुभएको रहेछ। भनेपछि तपाईँ प्रधानमन्त्री भएपछि यो अलिकति क्लियर गरौँ। तपाईँ अहिले पोखरा आएको सन्दर्भ छ, धेरै यहाँका आसपासका मान्छे तपाईँको यो अडियन्स अलिकति फरक किसिमका अडियन्सहरूसम्म तपाईँ अहिले सम्भवतः पुग्दै पनि हुनुहुन्छ। यो फरक किसिमको जनताको कार्यक्रम पनि भएको हिसाबले फरक खालको अडियन्ससम्म पुग्दै हुनुहुन्छ। तपाईँ प्रधानमन्त्री भएपछि सबैले ढुङ्गा बोक्नुपर्छ?
यस्तो छ, त्यो पनि फेरि कुन मुडमा कसरी प्रश्न सोधिएको हो भन्ने कुरामा छ, होइन?
ए,
त्यसो भएको कारणले गर्दाखेरि हो। अब ढुङ्गा बोक्नुपर्छ भनेको त्यो सिम्बोलिक कुरा हो। भत्केको देश छ, देश बनाउनका लागि ढुङ्गा बोक्नुपर्छ भन्ने मेरो एउटा साङ्केतिक सिम्बोलिक होइन तपाईँको चाहिँ उत्तर हो। तपाईँले हेर्नुहुन्छ भने हामी हिँड्ने बाटोदेखि हामी बस्ने घरसम्म ढुङ्गाले बनेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ढुङ्गा त्यस्तो एउटा अपरिहार्य तत्त्व हो जुन तत्त्व नबोकिकन नछोइकन निर्माण हुँदैन। माटो त्यस्तो तत्त्व हो जुन तत्त्व नछोइकन उत्पादन हुँदैन। माटो भन्ने बित्तिकै उत्पादन, ढुङ्गा भन्ने बित्तिकै निर्माण भनेर बुझ्नुपर्छ हामीले, होइन?
तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो, मैले बुझेँ।
हो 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 हो।
यो सैद्धान्तिक बिम्बात्मक रूपमा तपाईँले भन्नुभएको हो भने मैले बुझिहालेँ, त्यति भएपछि बुझियो। फेरि प्र्याक्टिकल्ली यहाँ ढुङ्गै बोक्न जानुपर्ने हो कि हामी यो माइक साइक छोडेर फेरि दैनिक तपाईँले ए माइक समाएर हुन्न भाइ जाऊ ढुङ्गा बोक भन्नु हो कि भन्ने एउटा चिन्ता लागेको।
त्यस्तो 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 होइन, त्यस्तो होइन। त्यो पनि त्यही त, कुन मुडमा र कुन शैलीबाट प्रश्न सोधिएको हो त्यही शैलीबाट त्यही मुडमा मैले उत्तर दिने हुन्छ।
भनेपछि तपाईँ मुडी मान्छे हो।
त्यस्तो होइन। अब कुन शैलीबाट, अब तपाईँ कुन शैलीबाट मलाई सोध्दै हुनुहुन्छ त्यसरी मैले तपाईँलाई उत्तर दिनुपर्छ। मैले देख्दाखेरि तपाईँ सिरियस हुनुहुन्छ, त्यसले गर्दा मैले तपाईँको उत्तर सिरियसली दिनुपर्छ, होइन? तपाईँ हाँस्दै मजाक गर्दै दिनुहुन्छ भने फेरि मैले त्यही शैलीमा दिनुपर्छ।
तपाईँका भनेपछि उत्तर दिने आफ्ना आफ्नै तरिकाहरू छन्, प्रश्नकर्ताको मुडमा तपाईँले आन्सर दिनुहुन्छ।
हो, कस्तो प्रश्न आउँछ त्यसमा भर पर्छ। पत्रकारले कुन मुडमा मलाई सोध्दैछ त्यो मुडमा मैले उत्तर दिनै पर्छ, होइन?
अब एउटा आम प्रश्न के छ भने नयाँ शक्तिहरू जो पुरानाले गरेनन् भनेर उदाएका नयाँ शक्तिहरू छन्, ती शक्तिहरू चाहिँ एक ठाउँमा आइदिएको भए हुन्थ्यो भन्ने सदाशयता राख्ने तपाईँकै शुभचिन्तकहरू अथवा अन्य पार्टीमा लागेका शुभचिन्तकहरू पनि थुप्रै थिए, थुप्रै छन्।
त्यो।
त्यो शुभेच्छा आज पनि विभिन्न बेला बखतमा प्रकट भइरहेका छन्। तर तपाईँ किन यस्तो एकलकाठी हुनु परेको? तपाईँ चाहिँ किन यो उखबौडो बाटो हिँड्नु परेको? खास के भएको? बारम्बार रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङका मिटिङहरू काठमाडौँमा बसिरहँदाखेरि चाहिँ त्यो बेला तपाईँलाई बोलाएनन् कि, तपाईँलाई वास्ता गरेनन् कि, तपाईँलाई जानु भएन कि, सबैजना यी नयाँ शक्तिहरू हामी परिवर्तन गर्छौँ भनेर आएका शक्तिहरू एक ठाउँमा उभिदिएको भए हुन्थ्यो भन्ने सदाशय त आज पनि तपाईँप्रति तपाईँकै शुभचिन्तकहरूको पनि छ होला, सम्भवतः म त्यो छ भन्ने ठान्दछु। त्यो बेलामा के भएको थियो? तपाईँलाई बोलाएन काठमाडौँ?
यस्तो छ, बोलाउने नबोलाउने भन्दाखेरि पनि उहाँहरू र हाम्रो उद्देश्य मिल्दैन है। उहाँहरूको उद्देश्य कुर्सीसम्मको छ, मेरो उद्देश्य चाहिँ कुर्सी भनेको साधन मात्रै हो मेरो लागि। सुन्नु है राम्रोसँग, धैर्य धैर्य, होइन प्रश्न लामो आयो, यसको उत्तर पनि लामो हुन्छ।
भन्नुहोस्। होइन होइन, लामै छैन प्रश्न, सिम्पल छ।
होइन लामो आयो, लामो आयो, सुन्नु न, यहाँ म यहाँ भन्दैछु, यहाँ म भन्दैछु।
तपाईँको संवाद भएको हो कि होइन त्यो विषयमा? त्यो टाइममा संवादको क्रम सुरु भएको थियो कि थिएन?
तपाईँ फेरि यहाँ सुन्नुहोस् है, तपाईँले प्रश्न सोधेपछि उत्तर तपाईँले पर्खिनुपर्छ होइन। उत्तर पर्खिने, उत्तर सुन्ने, उत्तर सुन्ने धैर्यता हुनु पर्यो पत्रकारमा।
तपाईँ नागेर जानुभयो कि? ठिक छ, ओके, ल हस्, ठिक छ,
के छ भने अब नयाँहरू मिल्ने भन्ने कुरा आयो, मिल्ने कसरी मिल्ने, के को लागि मिल्ने, यहाँ कुरा हुन्छ। तपाईँ र म मिल्ने किन मिल्ने, के को लागि मिल्ने, तपाईँ र म भेट्ने के को लागि भेट्ने, किन भेट्ने, होइन? रिजन हुनु पर्यो नि त। अब मिल्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो उद्देश्य मिल्नुपर्छ। उहाँहरूको उद्देश्य भनेको कुर्सीसम्म पुग्ने मात्रै हो, तर हाम्रो उद्देश्य, मेरो उद्देश्य, संस्कृतिको उद्देश्य भनेको चाहिँ कुर्सी भनेको लक्ष्य होइन, त्यो साधन मात्रै हो, साध्य होइन है। उहाँहरूको चाहिँ जसरी हुन्छ एनी how होइन, त्यो कुर्सीसम्म बस्नुपर्छ, कुर्सीसम्म पुग्नुपर्छ भन्ने मात्रै हो। त्यसो हुँदाखेरि उहाँहरूले गठबन्धन गर्ने के गर्ने भन्ने कुराहरूको तरकिब अप्नाउनु भएको छ। उहाँहरूले जुन गठबन्धन गर्नुभयो त्यो गठबन्धन कुलमानजीसँग गरेको गठबन्धन कति दिनसम्म टिक्यो त? 12 दिन होइन है। सुन्नु न, एक वर्ष टिकिदिएको भए पनि त हुन्थ्यो। सुन्नु सुन्नु, म आउँदैछु है, नकाट्नुहोस् है। अब के छ भन्दाखेरि हामी किन मिल्दैनौँ त भन्दाखेरि उद्देश्य एउटा चाहिँ हाम्रो फरक छ, उहाँको उद्देश्य फाल्टै छ, हाम्रो उद्देश्य फाल्टै छ, शैली पनि फरक छ फेरि होइन। हामी जराबाट यो देशलाई उठाउन चाहन्छौँ, उहाँहरू माथि माथि उड्नुहुन्छ। उहाँहरूको तपाईँको चाहिँ कुनै पनि भिजन छैन होइन। जस्तै अहिले नयाँ जुन भन्नुभयो, उहाँहरूले आर्थिक रूपान्तरण कसरी गर्नुहुन्छ त्यो देशमा भन्ने कुराको खाका छैन उहाँहरूसँग है। विकास कसरी गर्ने त भन्ने कुराको खाका छैन।
ठिक छ। उहाँहरूका धेरै समस्या छन्, उहाँहरूका धेरै समस्या छन्, उद्देश्य मिलेन, उहाँहरूसँग मिल्न सकिँदैन।
भ्रष्टाचारले, सुन्नु न सुन्नु न सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न सुन्नु न सुन्नु न, अझै छ, अझै छ यहाँ मैले भन्नुपर्ने कुरा थुप्रो छ, सुन्नुहोस् है।
मेरो अगाडिकै प्रश्नको जवाब आएन कि यति एउटा सानो शब्द दिनुहोस् न मलाई यति सानो शब्द दिनुहोस् न।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, भेट भयो कि भएन भन्ने कुरामा म आउँदैछु। त्यसले गर्दाखेरि अब उहाँहरूसँग हाम्रो कुराहरू थुप्रै कारणले मिल्दैन होइन, थुप्रै कारणले मिल्दैन। गर्नै हुँदैन भन्नुहुन्छ, गफ गरेर खानुपर्छ भन्ने खालको दलाली र सेटिङ गरेर यताको कुरा उता, उताको कुरा यता गरेर गर्नुपर्छ भन्ने किसिमले भ्रष्टाचार अनि अत्याचार र अराजकता फैलाएर यो देश चलाउन खोज्ने अरूलाई होइन होइन होइन, त्यो पनि भन्नुपर्छ।
ठिक छ कि म यसो गर्छु भनौँ न, अरूको कुरा नगरौँ न।
उहाँहरूको पनि छ भने त्यही त, त्यो भिजनको लागि एउटा चाहिँ नि राखौँ न भनेको, त्यो पनि खोइ कसले राख्दैन, राख्दा पनि हर्क साम्पाङ बिना भन्दो रहेछ त्यहाँ होइन। मलाई पनि बोलाउनु, म पनि सोध्छु क्या दुई चारवटा होइन।
तपाईँलाई बोलाउन जरुरी नै ठानेनन् भनेको तपाईँको प्रधानमन्त्रीको दावेदारको सम्भावनै छैन तपाईँ प्रधानमन्त्री हुने भन्न खोजेको हो क्या यो चाहिँ।
त्यो त डराउनु भएको नि उहाँहरू, डराउनु भएको नि, डराउनु भएको क्या। अहिले पनि डराइराख्नु भएको छ त, हामीलाई ह्यान्डिक्याप गरिराख्नु भएको छ होइन। मेरो तपाईँको छैन के अरे फेसबुकै रिपोर्ट गरिराख्नु भएको छ उहाँहरूले है, यावत कुराहरू डराइराख्नु भएको छ। किन डराउने, साँचो कुरा बोलौँ न होइन। यो त जनतालाई जसले कन्भिन्स गर्न सक्छ जनताले उसैलाई भोट दिन्छ, उही जित्छ होइन।
मेरो प्रश्न
ह्यान्डिक्याप म्याच किन खेल्ने हामी, ह्यान्डिक्याप म्याच किन खेल्ने?
ल ठिक छ, मेरो अघिको प्रश्न चाहिँ के हो भने तपाईँ 5 वर्ष प्रतिपक्षमा बस्नुहुन्छ,
मैले बुझेँ कि हामी 5 वर्ष त सरकार चलाउँछौँ, किन प्रतिपक्ष बस्छ?
तपाईँलाई
है तपाईँ के भनेको, हामी सरकार चलाउँछौँ 5 वर्ष हो हो त, त्यो भएन भयो भएन भन्ने कुरा त छँदै छैन, भयो भएन भन्ने कुरा त छँदै छैन।
ठिक छ, ठिक छ, चलाउनुहोस् के, शुभेच्छा छ, जित्नुहोस्, शुभेच्छा छ त्यो त। त्यसो भएन भने चाहिँ तपाईँ टालोटोली बटोलीको सरकारमा जानुहुन्न तपाईँ। किन नहुने? यो त सम्भावनाको खेलको कुरा भयो।
भएन म अहिले सोच्दिनँ त्यो, अहिले चाहिँ म सोच्दिनँ, एटलिस्ट अहिले म सोच्दै सोच्दिनँ होइन। हाम्रो 5 वर्षको सरकार चलाउनु पर्छ, हामीले नेपाली जनताले दिनुपर्छ, किनभने अरूसँग विचार छैन, नैतिकता छैन, इमान्दारी छैन, निष्ठा छैन होइन, तपाईँको छैन के अरे क्षमता छैन।
भएको एउटा छ हर्क साम्पाङ,
हर्क साम्पाङ छ जसले सुन्नु न सुन्नु न सुन्नु न, जसले होइन तपाईँको छैन अभूतपूर्व कामहरू गरेर देखाएको छ, काम गरेर विश्व रेकर्ड राखेको छ।
अनि तपाईँ हुनुहुन्छ, ओके ल
अरू कसैले राखेको छ?
तपाईँ
अरूले राखेको छ भने अरूलाई दिनु नि त भोट। म त्यही भन्न चाहन्छु, विश्व रेकर्ड राखेको छ, तपाईँले थाहा पाउनुहुन्न, पत्रकार होइन तपाईँ, खालि के कोटाएर बस्नुहुन्छ भनेर सोध्नु मिल्दैन र भन्छ।
के को रेकर्ड, के को रेकर्ड? होइन होइन होइन, कस्तो रेकर्ड भन्नुभएको?
होइन, हो हो हो
तपाईँको मेहनत मलाई थाहा छ। धरानमा तपाईँले पानीको लागि तपाईँले जुन मेहनत गर्नुभएको छ, कहाँबाट तपाईँले त्यो पानी कसरी ल्याउनु भएको छ भन्ने कुराको म जानकार छु।
हो हो
त्यो एप्रिसिएट गर्छौँ हामी। म त तपाईँलाई अनौपचारिक भेटमा पनि त्यो मजाले तपाईँलाई एप्रिसिएसन गरेँ, त्यो कुरामा त कुनै विमति नै छैन।
हो हो, त्यस्तो मान्छेलाई
तपाईँसँग तपाईँ एउटा इन्डिपेन्डेन्ट, एउटा इन्डिभिजुअल हर्क साम्पाङको क्षमतालाई मैले कदर गरेँ, त्यसलाई सम्मान गरेँ। तपाईँसँग सरकारै चलाउन सक्ने त्यस्तो किसिमका नेताहरू, त्यस्तो किसिमका तपाईँका चुनावमा उठाउनु भएको उम्मेदवारहरू, त्यस्तो किसिमको टिम, त्यस्तो किसिमको फर्मेसन सबै तयार भइसकेको छ तपाईँसँग यो 2 महिनामा 3 महिनामा।
छ, इमान्दार नेपाली छ, देशलाई माया गर्ने नेपाली छ, होइन? म छु भिजन बनाउने, प्लान बनाउने, म I am the brain है, म बनाउँछु। यो देशमा आओस्, जो आउँछ बहस गरौँ न, योजनाको बारेमा बहस गरौँ क्या। ठुल्ठुलो कुराको खालि ढुङ्गा बोकेको देख्छ होइन हर्क साम्पाङलाई। को छ त्यस्तो मान्छे आओस् यहाँ राजनीति गर्ने मान्छे मसँग बहस गर्ने है। उहाँहरूलाई म सोध्छु, हरेक कुरा सोध्छु, उसको उत्तर मलाई दिनुपर्छ। उहाँहरूको प्रश्नको उत्तर, हरेक प्रश्नको उत्तर म दिन्छु, दिन सकिनँ भने राजनीति छोडिदिन्छु, होइन?
तपाईँका नेताहरू को हुन् त? तपाईँ एकजना हुनुहुन्छ, तपाईँको नेताहरू को हुन् त?
सुन्नु न, I am the brain, म I am the brain भन्दैछु। थुप्रै हुनुहुन्छ, के दुई चारजनाको नाम लिने, यहाँ थुप्रै हुनुहुन्छ। हाम्रो टिम के तपाईँको चाहिँ नि असक्षम टिम हो र? यो देशलाई माया गर्ने इमान्दार मान्छेहरू हुनुहुन्छ हामीसँग छ। फटाहा मान्छेलाई चाहिँ नेता सम्झिने है, स्विस ब्याङ्कमा खरबौँ पैसा राख्यो भन्ने तपाईँको खोज पत्रकारिता गरिरहेका छन् तपाईँहरू जस्तै पत्रकारले, होइन? ती मान्छेहरूको हुन् कोठा कोठा पैसा राख्ने, क्विन्टल क्विन्टल सुन तपाईँको तस्करी गर्ने है, मानव तस्करी गर्ने, दुनियाँभरको छैन सरकारी जग्गाहरू बेचबिखन गरेर खाने, होइन? अनेक परीको छैन केस लागेका मान्छेहरू, यिनीहरू चाहिँ नेता हो, उनीहरूलाई भोट दिनुपर्ने। नेपाली जनताले त्यो गर्छ।
होइन, त्यसो भनिन, त्यसो भनिन।
यसपालिको चुनावमा म तपाईँलाई भन्छु, तपाईँको मिडिया मार्फत, यसपालिको तपाईँको चुनावमा माटोलाई भोट हाल्ने मान्छेहरूले मात्रै नेपाललाई माया गर्छ भन्ने कुरा
तपाईँलाई लाग्छ भन्ने, तपाईँलाई लाग्छ,
कतिजना नेपाललाई माया गर्ने मान्छे रहेछ। नत्र तर्क बहस गरौँ न त, तर्क बहस चाहिँ गर्नै नमान्ने, खालि गाली गलौजमा उत्रिने, होइन? तर्क गरौँ न त भनेको क्या, कोसँग गर्नुपर्ने म तयार छु त है, तयार छु म। उहाँसँग के योजना छ र हौ?
ठिक छ।
यो 70 वर्षदेखि भाषण सुनाउँदै आश्वासन दिँदै आएको मान्छेहरूले गर्दाखेरि होइन आज चाहिँ हाम्रो हजारौँ युवा प्रत्येक दिन विदेशिनु परेको। कसले गर्दा हो त यो देश यस्तो भयो? कसले गर्दाखेरि चाहिँ तपाईँको 30 खर्ब जति चाहिँ विदेशी ऋणमा हामी डुबिरहेछौँ? त्यसले गर्दाखेरि यी मान्छेहरूसँग छैन केही पनि, न भिजन छ न निष्ठा छ, होइन? मिसन पनि छैन यिनीहरूको, केही पनि छैन। त्यसले गर्दाखेरि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ, यो कुरामा कुनै तपाईँको चाहिँ शङ्का छैन।
मैले तपाईँलाई त स्वाभाविक के प्रश्न गर्न खोजेको भने तपाईँको यो सर्ट टाइममा सरकार नै चलाउने भनेको चाहिँ संरचनागत हिसाबले अरू थुप्रै हिसाबले चाहिँ एउटा ठुलो टिमको कुरा हो।
मैले बुझिसकेँ
तपाईँको इमान्दारितामा मैले प्रश्न उठाइनँ, तपाईँको क्षमतामा पनि मैले प्रश्न उठाइनँ।
3 करोड नेपालीसँगको टिम छ मेरो, 3 करोड नेपालीसँगको टिम छ, होइन? म बनाउँछु योजना, होइन? म बनाउँछु योजना। हाम्रो टिममा चाहिँ के त तपाईँको छैन त्यस्तो असक्षम मान्छेहरू छ भन्नु खोज्नु भएको तपाईँले, होइन? सक्षम भनेको को को छ त सक्षम भनिदिनु न, एकजना भनिदिनु, यो मान्छे भनिदिनु, म त्यो मान्छेको यति धेरै निकालिदिन्छु ड्रब्याक्स।
अब त्यो त जनमत पछाडि थाहा होला सक्षम को हो अथवा जनताले जसलाई विश्वास गर्छन्।
जनताले भन्दैछु त, म जनतालाई पनि भन्दैछु, नेपाली जनतालाई पनि म भन्दैछु, होइन? नेता भन्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ देशभक्त मान्छे हुनु पर्यो। देशलाई माया नगर्ने मान्छे जति नै तपाईँको चाहिँ चलाक चतुर भए पनि त्यसले यो देश बेच्छ भोलि। देशभक्त मान्छे खोज्नुहोस्, इमान्दार मान्छे खोज्नुहोस्, सुन्नुहोस् है, इमान्दार मान्छे खोज्नुहोस्, कर्मठ मान्छे खोज्नुहोस्, होइन?
ठिक छ,
भिजन भएका मान्छे खोज्नुहोस्। यी मान्छेहरू यिनीहरूको के भिजन छ है?
ल तपाईँ नयाँ हुनुहुन्छ, त्यही भएर यसमा मेरो प्रति प्रश्न छैन,
तपाईँको छैन एमसिसी पास गर्ने, तपाईँको छैन 51 करोड तपाईँको छैन डलर दिन्छ भनेर भनेर हुन्छ नचाहिने।
सबै पाउनुहुन्छ तपाईँले, तपाईँसँग सबै छुट छ यो भन्ने, किनभने तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ टेस्टेड हुनुहुन्न, तपाईँले सबै यो भन्न पाउनुहुन्छ, मसँग प्रतिप्रश्नै हुँदैन, किनभने तपाईँ टेस्टेड हुनुहुन्न, तपाईँ टेस्टेड हुनुहुन्न, त्यस कारणले।
हो हो। र टेस्टेड सुन्नु न, म सांसदको रूपमा, मिनिस्टरको रूपमा टेस्टेड छुइनँ, तर मेयरको रूपमा होइन सबैभन्दा सक्सेसफुल मेयर पनि मै हो जस्तो लाग्छ होइन।
ल ठिक छ, हामी अहिले फेरि अर्को स्थानीय तहको चुनावको कुरा गरिरहेको छैनौँ, हामी त सरकारै चलाउने कुरा गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ टेस्टेड नभएको कारणले गर्दाखेरि यो सबै छुट र त्यो सबै त्यो आम मान्छेहरूलाई चाहिँ उसले गर्छ भन्ने किसिमको एउटा विश्वास पनि छ तपाईँसँग।
हो।
इमान्दार छ भन्ने कुरामा चाहिँ कम्तीमा मान्छेहरूले हर्क साम्पाङ इमान्दार छ भन्ने कुरामा मान्छेहरूले विश्वास गर्छन्।
विश्वास गर्छ।
इमान्दारिता सबैभन्दा ठुलो कुरा हो भनेर भन्नुभएको थियो। सँगसँगै सिस्टम चलाउने भन्ने कुरा, देशै चलाउने भन्ने कुरा, अरू धेरै कुराहरू इमान्दारिता सँगसँगै आवश्यक पर्ने कुरा हुन्। खैर तपाईँले त्यो विकास गर्नुहोला। समय छोटो थियो, छोटो समयमा तपाईँले जे तयारी गर्नुभएको छ त्यसको अधिकतम परिणाम आओस्, त्यो त शुभेच्छा छ तपाईँलाई।
सही।
छोटो समयको तपाईँको तयारीको अधिकतम परिणाम आओस्।
ठिक छ।
झापा 5मा अत्याधिक इपिसेन्टर बनेको छ अहिले चाहिँ। आम मान्छेहरूले चाहिँ झापा 5को इलेक्सन के होला भनेर कतिले बाजी थापेर बसेका छन्, कसैले के के बाजी लगाएका छन्, कसैले के के बाजी लगाएका छन्। ठुलो एउटा महासङ्ग्रामको रूपमा झापा 5लाई हेरिएको छ। तर त्यहाँ पनि तपाईँको पार्टीलाई, हुन त त्यो क्षेत्रमा तपाईँको पार्टीको तुलनात्मक हिसाबले बढी पकड क्षेत्र भएको त्यो ठाउँ हो। तपाईँले झापा 5लाई कसरी हेर्नु भएको छ? अब मान्छेहरूको आम प्रश्न त केपी ओलीले जित्छन् कि बालेनले जित्छन् झापा 5मा चुनाव भन्ने हो के अरे?
झापा।
त्यसरी प्रश्न सोध्यो भने तपाईँ रिसाउनुहुन्छ होला फेरि, केपी ओलीले जित्छन् कि बालेनले झापा 5मा भन्दाखेरि।
ओहो, सुन्नु न, अब म तुलना गर्छु ल। केपी ओलीले किन जित्ने, कतिचोटि जित्ने, जितेर के गर्छ?